नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई अस्मिताको च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई कक्षा 4 को मेरो नेपाली पाठ 12 बजालौरी डाङ्डुङ भन्ने नेपाली कथा सुनाउन जाँदैछु। कृपया यस कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। दिलबहादुर आफ्नो झुपडीमा रमाएर बसेको थियो। लेकमा उसको थोरै बारी थियो। त्यही बारीमा मकै, कोदो आदि लगाउँथ्यो र जेनतेन आफ्नो जीविका चलाउँथ्यो। ऊ उज्यालो भएपछि बारीमा जान्थ्यो र अँध्यारो भएपछि फर्किन्थ्यो। एक दिन दिलबहादुर मकै छर्न आफ्नो बारीतिर लाग्यो। उसँग खाजाका लागि कोदोको रोटी थियो। दिउँसोतिर ऊ खाजा खान एउटा रुखको छायामा बस्यो। उसले रोटीको पोको खोल्यो र एक ढिको नुन र एक ढिडी खुर्सानी पनि झिक्यो। एउटा रोटीलाई 7 टुक्रा पार्यो। रोटीका टुक्राहरू गन्दै भन्न थाले, एक खाउँ, दुई खाउँ, तीन खाउँ, चार खाउँ, पाँच खाउँ, छ खाउँ कि सातैवटा खाउँ। संयोगले ऊ बसेको रुखमुनि ठूलो ओढार रहेछ। त्यहाँ राक्षसका 7 जना बच्चाहरू बस्दा रहेछन्। दिलबहादुरले सातैवटा खाउँ भनेको सुनेर राक्षस डरायो र भन्न थाल्यो, नखा मनुखे नखा, मेरा बालकहरू नखा, तँलाई खिरपाक ताउली दिउँला। यति भन्दै राक्षसले दिलबहादुरलाई खिरपाक ताउली दियो। खिरपाक ताउली लिएर दिलबहादुर आफ्नो घर फर्क्यो। उसकी फुपू घरमा आएकी रहेछिन्। फुपू चाहिँ छुच्ची र लोभी स्वभावको थिइन्। गतिलो सामान देख्यो कि माइतबाट लुकाएर आफ्नो घरतिर पुर्याउँथिन्। बेलुकी पख दिलबहादुरले खिरपाक ताउलीको परीक्षा गर्ने विचार गर्यो। आफू अगाडि ताउली राखी खिरपाक ताउली भन्यो। साँच्चै नै ताउलीमा खिर पाक्यो। यो देखेर फुपू पनि छक्क परिन्। उनले राति दिलबहादुर सुतेपछि त्यस ताउली जस्तै अर्को भाँडो राखिदिइन् र सक्कली ताउली लुकाइन्। अर्को दिन सधैँझैँ बिहानै पख दिलबहादुर रोटीको पोको बोकी आफ्नो बारीतिर लाग्यो। खाजा खाने बेलामा त्यही रुखमुनि बसेर रोटीको पोको फुकायो। पहिले जस्तै रोटीको टुक्रा गन्दै भन्न थाले, एक खाउँ, दुई खाउँ, तीन खाउँ, चार खाउँ, पाँच खाउँ, छ खाउँ कि सातैवटा खाउँ। यो सुनि ओढारबाट राक्षस अतालिएर बाहिर आई डराउँदै भन्न थाल्यो, नखा मनुखे नखा, तँलाई म सुन बड्काउने बाख्रा दिन्छु। दिलबहादुरले सुन बड्काउने बाख्रा पायो। ऊ बाख्री डोराउँदै आफ्नो घरतर्फ लाग्यो। आफू घर पुगेपछि फुपूलाई बाख्री देखाउँदै भन्यो, हेर्नुहोस् फुपू, यो सुन बड्काउने बाख्री हो। सुन बड्काउने बाख्री भनेपछि सुनका बड्काउला दिन्छन्। दिलबहादुरले बाख्रीलाई अगाडि ल्याएर सुन बड्काउने बाख्री, सुन बड्काउने बाख्री भन्यो। नभन्दै बाख्रीले सुनै सुनका बड्काउला पार्यो। फुपू चाहिँ मनमा नै यो बाख्री पनि हात पार्नु पर्यो भनी जाल रच्न थालिन्। उनले राति दिलबहादुर सुतेपछि बाख्री साटिदिइन् र आफ्नो घरमा लगिन्। अर्को दिन पनि दिलबहादुर रोटीको पोका बोकी बारीतिर लाग्यो। उसले पहिले जस्तै रुखमुनि बसी रोटीका टुक्रा गन्दै भन्न थाले, एक खाउँ, दुई खाउँ, तीन खाउँ, चार खाउँ, पाँच खाउँ, छ खाउँ कि सातैवटा खाउँ। यसपटक त राक्षस झनै काहालिएर बाहिर आयो र हात जोडी भन्न थाले, नखा मनुखे नखा, यसपटक म तँलाई डाङ्डुङ लौरी दिउँला। यस लौरीले जसलाई भन्यो त्यसलाई पिटेर कायल पार्छ। दिलबहादुरले हुन्छ भन्दै लौरी लियो। बेलुकी भात खाइसकेपछि दिलबहादुर सुते। फुपू चाहिँ यसपटक पनि दिलबहादुरले केही न केही पक्कै ल्याएको हुनुपर्छ भनी सुस्तारी कोठाभित्र पसिन्। कोठामा राम्रो लौरी देखेपछि पक्कै पनि यो चमत्कारी हुनुपर्छ भन्ने ठानिन्। उनले चोर्ने मनसायले सुस्तारी लौरी झिकिन्। एक्कासी दिलबहादुर बिउजे। अँध्यारोमा चोरले लौरी चोर्न लागेछ क्यारे भन्ने ठानेर उसले बजालौरी डाङ्डुङ भन्यो। लौरीले फुपूलाई चुट्न थाल्यो र फुपू कायल भइन्। उनले पहिले चोरेका खिरपाक ताउली र सुन बड्काउली बाख्रा पनि फिर्ता दिन मन्जुर गरिन्। फुपूले सक्कली माल चोरेको थाहा पाएर दिलबहादुर छक्क पर्यो। उसले लौरीलाई नपिट्न भन्ने आज्ञा दियो। फुपूबाट सक्कली माल फिर्ता लिएर दिलबहादुर अब भने आनन्दसँग बस्यो।
यो कथा यहीँ सकिएको तपाईहरुलाई जानकारी गराउँदछु। यो कथा तपाईहरुलाई कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब पनि गरिदिनुहोला।